Can I start? Can I start now? Okay, everyone. यहाँ हेर्नु है त। In case of यहाँ हेर्नु, सिम्पली फोर ब्रेनलाई कतिवटा पार्टमा डिभाइड गर्ने? फोर ब्रेनलाई कतिवटा पार्टमा डिभाइड गर्न मिल्ने रहेछ? रिप्लाई गर्दै जानु है। Forebrain divided into the फर्स्टमा टु पार्ट हो नि त, भित्र छिर्ने हो कि फर्स्टमा टु पार्ट के भन्ने सम्झिने? फोर ब्रेनको लागि DITE diet भने सम्झिने। डाइट, डाइटको डिआईबाट डायनसेफालन, डायनसेफालन हेर्नु त, डायनसेफालन। टिईबाट टेलेन्सेफालन, हेर्नु है त, टिईबाट टेलेन्सेफालन। टेलेन्सेफालनको अर्को नाम के रहेछ? Can you tell me? Another name of telencephalon is cerebrum. Largest part of brain भनौँ भने पनि के रहेछ? Cerebrum. Another one is cerebrum. Largest part of brain is cerebrum. कतिवटा पार्टमा डिभाइड गरेको छ? फर्स्टमा अगाडि के रहेछ? फ्रन्टल, फ्रन्टल। अर्को के रहेछ? मलाई भन्दै जानु। एउटा के रहेछ? फ्रन्टल। अर्को के हो त? Frontal and the one is parietal, parietal. सकेसम्म दुईटा डिभाइसबाट जोइन नहुनु है, एउटा डिभाइसबाट मात्रै जोइन भइदिनु होला। Parietal, another one is occipital, occipital, another one is temporal, another one is के म्यासेज लेख्दैछ? क्वेसन सोध्ने टाइम हुन्छ के भाइ, सुनेनौ? क्वेसन सोध, लास्टमा सोध न, क्वेसन बिचमा सोध्ने कुरो त हुँदैन नि त। लास्टमा तिमीलाई मैले अनम्युट गरिराखेको हुन्छु, त्यति बेला सोध्ने हो के। त्यसो भए त मैले होल वर्षभरि तिमीलाई एउटै टपिक्स पढाएर बस्नुपर्छ। मैले अनम्युट गर्दा चाहिँ you can ask, टिपेर राख्ने हो, नोट्स बनाउने हो अगाडि। मैले सरलाई यो क्वेसन सोध्छु भनेर चाहिँ टिपेर राख्नुपर्छ अनि लास्टमा सोध्ने हो। बिचमा त अनलाइनमा, बिचमा त फिजिकल क्लासमा त सोध्न पोसिबल हुँदैन। फिजिकल क्लासमा त मलाई रियल्ली अगाडि बस्नुभयो भने त हजुरले आ गर्ने पनि हिम्मत हुँदैन सिनियरलाई सोध्नु। First one is frontal, another one is parietal, another one is occipital, another one is temporal. यहाँ हेर्नु त, टेम्पोरल। सिम्पली फोर ब्रेनलाई दुईटामा डिभाइड गरेको छ, डाइट भन्ने सम्झिने, डायनसेफालन, टेलेन्सेफालन, फेरि सेरिब्रम अथवा टेलेन्सेफालनको नि frontal, parietal, occipital, temporal. Each and इन्डिभिजुअलको function याद छ? यो फङ्सन याद गर्नुपर्छ है त। यो इच एन्ड इन्डिभिजुअल लोबको फङ्सन याद गर्नु होला। Don't worry, लास्टमा सोध्नु न, टिपेर राख्नु। सोध्ने कुरा चाहिँ लास्टमा ह्यान्ड रेज गरिहाल्नु न फर्स्टमा। अब मेरो पनि टाइम हुन्छ, अब ह्यान्ड रेज गरेर बस्नु अथवा म्यासेज गर्नु, एउटा सर्टेन टाइम यहाँ पछाडि सोध्नु। म ठ्याक्कै 9 बजे छोडिदिन्छु, 9 बजेपछि पछाडि बसेर सोध्नुहोस् न। एनदर वान is, यहाँ हेर्नु है त, another part is called diencephalon. यहाँ हेर्नु त, डायनसेफालन। डायनसेफालनको कतिवटा पार्ट छ? डायनसेफालनको मैले रुम इमेजिन गर्न लगाएको थिएँ। डायनसेफालनको लागि रुम, आफू बस्ने रुम। माथितिरको पार्टलाई के भन्ने? माथितिरको पार्टलाई can tell me? डायनसेफालनको माथितिरको पार्टलाई के भन्ने? इपिथ्यालामस, माथिको फ्लोर है त, इपिथ्यालामस। ओके सरी, इपिथ्यालामसमा कुन ग्ल्यान्ड एट्याच हुन्छ? Can you tell me? इपिथ्यालामसमा attach हुने ग्ल्यान्डको नाम के रहेछ? This one is pineal gland. इपिथ्यालामसमा attach हुने ग्ल्यान्डको नाम के रहेछ? पाइनियल ग्ल्यान्ड, पाइनियल ग्ल्यान्ड है त। बल्ब झुन्ने जस्तै, माथि बल्ब झुन्ने जस्तै पाइनियल ग्ल्यान्ड। अर्को सोध्छ, एनदर पपुलर क्वेसन हो, habenular nuclei present in भनौँ भने के लगाउने? हेर्नु है, यो जस्ट यति सम्झिनु, हेबिन्युलर न्युक्लियाई के रहेछ? युट्युबमा एकचोटि ओपन गर्नु। Habenular nuclei present in भनौँ भने, हेबिनुलर न्युक्लियाई प्रेजेन्ट इन भनौँ भने इपिथ्यालामस। एनदर वान is, तल म बसिरहेको छु, this one is hypothalamus. यसलाई के भन्ने त? हाइपोथ्यालामस। रुम सपोज गर्नु, रुमको माथिको वाललाई के भन्ने? रुमको माथिको वाललाई इपिथ्यालामस। त्यहाँ के हुन्छ? बल्ब। त्यसको नाम के हो? Pineal gland. Epithalamus, location of pineal gland epithalamus. Habenular nuclei भनौँ भने epithalamus. Another one is hypothalamus. Okay, function of हाइपोथ्यालामसको लागि के भने सम्झिनुहुन्छ? Can you tell me function of hypothalamus? Function of हाइपोथ्यालामसको लागि के भने सम्झिन मिल्छ? Function of hypothalamus sit square. हेर्नु है त, यसको भन्दै जानु। Function of hypothalamus is sit square, sit square. Now tell me sit स्क्वायरको full form. Sit स्क्वायरको full form एउटा एसबाट, हेर्नु है त, एसबाट स्लिप, स्लिप, सेक्स। हेर्नु है, स्लिप, सेक्स, सेक्स। ईबाट emotion, emotion, another one is endocrine, emotion, endocrine. एबाट के रहेछ? Can you tell me? एबाट appetite, appetite and autonomic nervous system, appetite and autonomic nervous system, nervous system है त। टीबाट तिर्खा लगाउने काम केले गर्छ? हाइपोथ्यालामस। सो थर्स्ट, तिर्खा लाग्ने। हेर्नु है, अर्को temperature regulated by hypothalamus. Simply another part is called hypothalamus पछि अर्को पार्ट के रहेछ? थ्यालामस। ल भन्नु त, साइड साइडको दुईटा वाललाई के भन्ने? साइड साइडको दुईटा वाललाई, साइड साइडको दुईटा वाललाई के भन्ने? साइड साइडको दुईटा वाललाई thalamus. Okay, now tell me simply, this one is forebrain. यो चाहिँ कन्सेप्ट एकदमै राख्नुपर्छ है त। This one is forebrain, forebrain र यसमा मोस्टली दुईटा पार्ट छ। डाइट भने सम्झिने, डाइटको एउटा डायनसेफालन, अर्को टेलेन्सेफालन। डायनसेफालनको कतिवटा पार्ट छ? तिनटा। याद गर्नु है, मनमा नै यो पनि सोध्ने हो म। एउटा इपिथ्यालामस, इपिथ्यालामसमा के हुन्छ? पाइनियल ग्ल्यान्ड, पाइनियल ग्ल्यान्ड कुन न्युक्लियाई एट्याच हुने रहेछ? कुन nuclei? Habenular nuclei, habenular nuclei. Another one is के रहेछ? हाइपोथ्यालामस। हाइपोथ्यालामसको फङ्सनको लागि के भने सम्झिने? हाइपोथ्यालामसको फङ्सनको लागि सिट स्क्वायर, सिटको दुईटा, सबैको दुईवटा दुईवटा है त। सिटको एसबाट स्लिप, सेक्स, ईबाट इमोसन, इन्डोक्राइन, एबाट एपेटाइट, अटोनोमिक नर्भस सिस्टम, टीबाट thirst, temperature, thirst, temperature. Another one is called thalamus. Thalamus side साइडको वाल है त। रुमको माथि इपिथ्यालामस, तल हाइपोथ्यालामस, साइड साइडको वाल चाहिँ के रहेछ त? थ्यालामस। ओके, यहाँ एउटा क्वेसन सोधेँ मैले, यहाँ हेर्नु है। Master of master gland is, master of master gland, master of master gland is, मलाई एन्सर दिनु। Master of master gland is, master of master gland is, that is hypothalamus. Master of master gland is hypothalamus, hypothalamus है त। यति कुरा याद गर्नु। सर्काडियन रिदम is control by भनौँ भने, circadian rhythm control by, circadian rhythm control by, that is circadian rhythm is control by pineal gland, pineal gland of epithalamus, epithalamus को pineal gland. यदि अप्सनमा छैन भने सेकेन्ड के चुज लगाउने, टिक लगाउने, के टिक लगाउने? Answer is hypothalamus.
यदि यो छैन भने के टिक लगाउने? Hypothalamus. Okay, another one is sensory relay center is, हेर्नु है next question, sensory relay center एकदम डाउटफुल क्वेसन हो अघि सोधेको चाहिँ है त। सर्काडियन रिदम चाहिँ न्युक्लियाई हुन्छ, हाइपोथ्यालामसको न्युक्लियाई चाहिँदैन हजुरलाई, चाहिँदैन है। हाइपोथ्यालामसको न्युक्लियाई पढेर टाइम लस चाहिँ नगर्नु। Sensory relay center, sensory relay center present in option number A, option number A thalamus, thalamus, option number B hypothalamus, hypothalamus, option number C midbrain, midbrain, option number D medulla. Answer is thalamus. के हो त सेन्सरी रिले सेन्टर भनेको? यहाँ हेर्नु है त, यहाँ यो फिगरमा म देखाउँदैछु। यो मैले यो फिगर के देखाएँ? दिस हो, this one is, यो मैले के देखाएको? This region is cortex, this one is cortex. र यो कर्टेक्सको बेसमा this one is thalamus, यो थ्यालामस हो। हेर्नु है, दुईटा थ्यालामस छ। जस्तै यहाँबाट सेन्सेसन, जस्तै टचको सेन्सेसन, टच, टेम्परेचर, हेर्नु है त, टच टेम्परेचरको सेन्सेसन कुन रिजनमा जाने हो? पराइटल रिजनमा हो कि होइन? टच सेन्सेसन केले कन्ट्रोल गर्ने? Parietal region. यहाँ जानुभन्दा पहिला यो सेन्सेसन के को थ्रुबाट जानुपर्छ? के को थ्रुबाट? Tell me. Thalamus sensation collect गर्छ अनि चाहिँ यहाँबाट कर्टेक्समा सप्लाई गर्छ। So this one is sensory relay center, sensory relay center. यो बेस यो थ्यालामिक न्युक्लियाई हो। यहाँबाट टच र टेम्परेचरको सेन्सेसन ल्याउँछ अनि कर्टेक्समा लान्छ। So it is called sensory relay center, thalamus. थ्यालामसको काम के रहेछ? मैले नेक्स्ट क्वेसन सोधेँ, function of thalamus is, function of thalamus is, फिगरमा हेरेर भन्नु, फङ्सन अफ थ्यालामस is के रहेछ यसको काम? रिसिभ, के रहेछ? Receive most of the के sensory impulse, receive most of the sensory impulse, receive गर्यो अनि के गर्छ? कलेक्ट, जम्मा गर्छ अनि के गर्छ? Receive most of the sensory impulse, collect अनि के गर्छ? Tell me. Correct region of the of cerebrum. बुझ्नुहोस् है यो कुरा। ओके, पेन र टेम्परेचर कुन रिजनमा लानुपर्छ थ्यालामसले? पेन र टेम्परेचरको सेन्सेसन सेरिब्रमको कुन रिजनमा लानुपर्छ? पेराइटल रिजनमा। थ्यालामसले गर्ने काम हो। जस्तै भिजुअल सेन्सेसन कुन रिजनमा लानुपर्छ? भिजुअल सेन्सेसन कुन रिजनमा लानुपर्छ? असिपिटल। स्मेलको सेन्सेसन कुन रिजनमा लानुपर्छ? स्मेलको सेन्सेसन कुन रिजनमा लानुपर्छ? अल्फ्याक्ट्री। यो काम केले गर्ने रहेछ? यो काम केले गर्ने रहेछ? Thalamus. So it is called sensory relay center. Impulse यहाँ हेर्नु है, जस्तै सेन्सरी कलेक्ट गरेँ, जस्तै हजुरबाट मैले कलेक्ट गरेँ, जम्मा गरेँ, जस्तै मैले एउटा स्ट्राटेजी गरेँ, मैले कसैलाई डोनेट गर्न लाग्छु, मसँग पैसा कलेक्ट गर्ने एउटा मात्रै मिडियम छ, मैले केही दिनुपर्छ, सिधै मलाई पैसा दिनुहोस् भनेर मलाई कसैले पैसा दिँदैन। मैले कसैलाई सहयोग गर्नु छ भने मैले कुनै एउटा टेक्निक निकालेँ, मैले अथवा कुनै इक्जाम मोडल कन्डक्ट गरेँ अथवा मैले ट्युसन क्लास कन्डक्ट गरेँ, हजुरहरू सबैबाट मैले पैसा कलेक्ट गर्छु अनि मैले चाहिने ठाउँमा त्यो पैसा पुर्याइदिन्छु। That is the relay. भनेको थ्यालामसको काम पनि त्यही हो, सेन्सेसन कलेक्ट गर्ने, टचको सेन्सेसन आयो भने पेराइटलमा पठाइदिने, टेम्परेचर आयो भने पेराइटलमा पठाइदिने, भिजुअल आयो भने अल्फ्याक्ट्रीमा सरी असिपिटलमा पठाइदिने, स्मेलको आयो भने अल्फ्याक्ट्रीमा पठाइदिने। यति क्लियर भयो कि भएन? Tell me. It's about the thalamus and hypothalamus and epithalamus. यति क्लियर भयो कि भएन? क्लियर भयो? ओके, यतिसम्मको रिभाइज गर्न कसले रिपिट गर्छ? एनिवान? यो फोर ब्रेनबाट मलाई भनिदिनु त, फोर ब्रेनबाट। Raise your hand please. Okay Chandan, चन्दनले हिजो मैले आज सुमितलाई अनम्युट गरिदिएँ है त, हिजो भने जस्तो लाग्छ, नभनेकोले भन्ने के क्लासमा, पहिला भनेकोले होइन। Okay Sumit.
Okay sir, for ब्रेनको दुईटा पार्ट हुन्छ होइन, डायन्सेफालन र टेलेन्सेफालन, जसलाई हामी डाइट भनेर सम्झिन्छौँ।
यो त म देखाउँदिनँ पख, ल अब भन।
ओके, फर ब्रेनको दुईटा पार्ट हुन्छ होइन, एउटा डायन्सेफालन, अर्को टेलेन्सेफालन। अनि यसलाई हामी सम्झिनलाई डाइट भनेर सम्झिने। डायन्सेफालनको तिनवटा पार्ट हुन्छ, थ्यालामस, हाइपोथ्यालामस र इपिथ्यालामस। इपिथ्यालामस हामी सम्झिनलाई रुमलाई सम्झिने, माथिको रुफ भयो इपिथ्यालामस, जसमा पाइनियल ग्ल्यान्ड, हामी त्यो पाइनियल ग्ल्यान्ड पाउँछ। र अर्को त्यो नेम भन्नुभएको थियो हेबर न्युक्लियर समथिङ,
हेभिन्युलर न्युक्लियाई होइन, हेभिन्युलर, फेरि भन त,
अनि habenular nuclei,
habenular nuclei.
Habenular nuclei. अनि त्यसपछि अर्को हाइपोथ्यालामस, जसको यो मास्टर अफ मास्टर ग्ल्यान्ड्स नि हो, किनभने अल इन्डोक्राइनलाई कन्ट्रोल गर्छ।
Then
यसको फङ्सन सम्झिन हामी सिक्स स्क्वायर भनेर सम्झिने।
अनि
एस भनेको सेक्स स्लिप, ई भनेको इमोसन र एन्डोक्राइन, त्यसपछि ए भनेको एपेटाइट, एटोनोमिक नर्भस सिस्टम, त्यसै टी भनेको थर्स्ट र टेम्परेचर। अनि फाइनल्ली थ्यालामस थर्ड पार्ट, जो जुन सर एउटा एक्स्ट्रा एड गरौँ, यो 80% चाहिँ डायन्सेफालनको पार्ट हुन्छ, ओन्ली थ्यालामस भनेर।
थ्यालामस रुम दुईटा वाल भएपछि अभियसली धेरै हुन्छ होइन, म्याक्सिमम।
अनि नम्बर त्यो दुईटा हुन्छ, टू हुन्छ।
Then
त्यसपछि थ्यालामसलाई हामी गेट किपर अफ सेरेब्रम भन्छौँ होइन, किन
रिले सेन्टर किन भन्नेको?
रिले सेन्टर, किनभने जति पनि त्यो सेन्सरी स्टिमुली हुन्छ नि, पहिले थ्यालामसनिर आउँछ अनि थ्यालामसले कलेक्ट गर्छ, त्यसपछि प्रोपर ब्रेनको त्यो टेलेन्सेफालनको त्यो डिभिजनको प्रोपर सेन्टरमा पुर्याउँछ। अनि त्यसपछि
Okay, thank you. You can mute. You can mute yourself. Thank you.
thank you sir, thank you.
Okay, let's start ventricular system of brain है त। आज सकाउने हो यो nervous system. Ventricular system of brain, ventricular system of brain. Ventricle भनेको के हो? Cavity. Ventricle is cavity. Look here, this one is one ventricle. यहाँ सेरिब्रो स्पाइनल फ्लुइड हुन्छ। This one is another ventricle. This one is ventricle. जुन चाहिँ कहाँ छ इन this, यो कहाँ छ त?
Cerebral, that is the this one is cerebral कर्टेक्समा हुन्छ। कर्टेक्स दुईटा छ, सेरिब्रल कर्टेक्स दुईटा हेमिस्फियर छ, यो राइट हेमिस्फियर, यो लेफ्ट हेमिस्फियर। याद गर्नु है। यता के छ? राइट हेमिस्फियर, यता के छ? Left hemisphere. यहाँ एउटा भेन्ट्रिकल हुन्छ, हेर्नु है, एउटा भेन्ट्रिकल हुन्छ, यहाँ अर्को भेन्ट्रिकल हुन्छ। यहाँ के हुन्छ त? Cerebro spinal fluid. यहाँ के हुन्छ? Cerebro spinal fluid, cerebro spinal fluid. यो भेन्ट्रिकलको नाम के हो? सेरिब्रम भित्र, फोर ब्रेन भित्र हुने भेन्ट्रिकलको नाम, सेरिब्रम भित्र हुने भेन्ट्रिकलको नामलाई कतिवटा नम्बर छ? दुईटा। एउटा हेमिस्फियरमा एउटा भेन्ट्रिकल छ, अर्को हेमिस्फियरमा अर्को भेन्ट्रिकल छ। मलाई रिप्लाई गर्नु त आस्क टु मीमा। These are the two lateral ventricle, two lateral ventricle है त। टु ल्याटरल भेन्ट्रिकलको नाम के हो? ल्याटरल भेन्ट्रिकलको नाम लेफ्ट र right ventricle, this one is call, this one is paracoel है त। पारासिल साइड साइडमा छ, so these are the paracoel. योभन्दा तल हेर्नु है त, यो थ्यालामस हो, यो थ्यालामिक न्युक्लियाई देखाएँ, थ्यालामिक न्युक्लियाई, यो हाइपोथ्यालामस छ, यो तल माथि इपिथ्यालामस। यहाँ हुने भेन्ट्रिकलको नाम के हो त? यो डाइनसेफालन, किनकि यो फोर ब्रेन हो नि त, यो सेरिब्रम अथवा टेलेनसेफालन हो भने, यो टेलेन हो भने योभन्दा तल के छ? डाइनसेफालन। डाइनसेफालनमा हुने भेन्ट्रिकलको नाम के हो? Can you tell me? यो डाइनसेफालनमा हुने यो भेन्ट्रिकलको नाम, this one is another ventricle. डाइनसेफालनमा हुने भेन्ट्रिकलको नाम मलाई रिप्लाई गर्नु। Ventricle present in diencephalon, diencephalon, that is called diocoel, that is third ventricle. हेर्नु है त, यसलाई के भन्ने त? Third ventricle. Third भेन्ट्रिकलको अर्को नाम के रहेछ त? ल्याटरल भेन्ट्रिकलको अर्को नाम पारासिल। थर्ड भेन्ट्रिकलको अर्को नाम के रहेछ? थर्ड भेन्ट्रिकलको नाम that is डायोसिल, डायोसिल है त, डायोसिल। अब this one is diencephalon. Mid ब्रेनमा यहाँ हेर्नु है त, this structure is called mid brain. Mid ब्रेनमा यो मिड ब्रेन हो, यो मिड ब्रेनमा कुनै भेन्ट्रिकल हुने कि नहुने? मिड ब्रेनमा नो भेन्ट्रिकल, मिड ब्रेनमा भेन्ट्रिकल हुँदैन। तर यो सेरिबेलम हो, हेर्नु त, this structure is cerebellum, cerebellum है, सेरिब्रम होइन। यो स्ट्रक्चरको नाम के हो? सेरिबेलम। यो के हो? मेडुला। अब यहाँ अर्को भेन्ट्रिकल हुन्छ, यहाँ हुने भेन्ट्रिकलको नाम के हो? Tell me. हाइन्ड ब्रेनमा हुने भेन्ट्रिकलको नाम, हाइन्ड ब्रेनमा हुने भेन्ट्रिकलको नाम, can you tell me? Red कलरले हाइन्ड ब्रेनमा हुने भेन्ट्रिकलको नाम, यो मैले टु डाइमेन्सन फिगरमा देखाएको। हाइन्ड ब्रेनमा हुने भेन्ट्रिकलको नाम metacoel, metacoel or fourth ventricle. यति चाहिँ फर्स्टमा यति क्लियर हुनु। Now tell me, सेरिब्रममा हुने फोर ब्रेनमा दुईटा भेन्ट्रिकल छ, सेरिब्रममा नि भेन्ट्रिकल छ, डाइनसेफालनमा नि भेन्ट्रिकल छ। सेरिब्रममा हुने भेन्ट्रिकलको नाम के हो? सेरिब्रममा हुने भेन्ट्रिकलको नाम फर्स्ट, सेरिब्रममा हुने भेन्ट्रिकलको नाम टु ल्याटरल भेन्ट्रिकल। ल्याटरल भेन्ट्रिकलको नम्बर कतिवटा हुन्छ? ल्याटरल भेन्ट्रिकलको नम्बर, ल्याटरल भेन्ट्रिकलको नम्बर कतिवटा हुन्छ? दुईटा। ल्याटरल भेन्ट्रिकलको अर्को नाम के हो? ल्याटरल भेन्ट्रिकलको अर्को नाम के हो? That is called paracoel. Okay, डाइनसेफालनमा कुन भेन्ट्रिकल हुन्छ? हेर्नु है, यो दुइटै फोर ब्रेनको पार्ट हो। टेलेनमा नि सेरिब्रममा नि भेन्ट्रिकल छ, डाइनसेफालनमा नि भेन्ट्रिकल छ। डाइनसेफालनमा हुने diocoel, that is third ventricle. र हाइन्ड ब्रेनमा हुने भेन्ट्रिकलको नाम के हो? हाइन्ड ब्रेनमा हुने भेन्ट्रिकलको नाम, हाइन्ड ब्रेनमा हुने भेन्ट्रिकलको नाम that is called metacoel. Okay, now tell me, यो टु ल्याटरल भेन्ट्रिकल र हेर्नु है, टु ल्याटरल भेन्ट्रिकल र कुनले देखाउँ पक्नु है कलर। ओके, यो टु ल्याटरल भेन्ट्रिकल र थर्ड भेन्ट्रिकललाई कनेक्ट गर्ने यो यसलाई के भन्छ? This connection is called, हेर्नु त मैले यहाँ देखाएको छु, टु ल्याटरल भेन्ट्रिकल र यो third ventricle, A is lateral ventricle, B is third ventricle. Lateral ventricle र थर्ड भेन्ट्रिकललाई कनेक्ट गर्ने केले गर्छ? Foramen of Monro. सुन्नु भएको छ?
Foramen of Monro. झुक्किनु भयो भने जानुभयो। Foramen of Monro, Monro है त। फोरामेन अफ मोन्रोले केलाई कनेक्ट गर्ने रहेछ? Two lateral ventricle and one third ventricle. Two lateral ventricle, one third ventricle. यो B is third ventricle, C is fourth ventricle. Now tell me, third ventricle र फोर्थ भेन्ट्रिकललाई कनेक्ट गर्ने काम केले गर्छ? Look here, this structure, third ventricle र फोर्थ भेन्ट्रिकललाई कनेक्ट गर्ने काम, थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकललाई, third ventricle, fourth ventricle, cerebral aqueduct. This one is cerebral aqueduct or Sylvius or यसको अर्को नाम के हो? Aqueduct or Sylvius or Iter, एउटै नाम हो। ओके, तल क्वेसन हेर्नु है त। क्वेसन नम्बर 1, अप्सन दिन्न, एन्सर दिनु। Two lateral ventricle present in, two lateral ventricle present inside the, के भित्र हुने रहेछ? Present inside, two lateral ventricle present inside, reply गर्नु एभ्रीवान। के भित्र छ त? अगाडितिरको सेरिब्रम भित्र, inside the cerebrum. First point. Another one is third ventricle present inside the third ventricle present inside diencephalon. त्यही भएर थर्ड भेन्ट्रिकलको अर्को नाम के रहेछ? Can you tell me? Another name of third ventricle is called, another name of third ventricle is called diacoel, diencephalon, diacoel. Okay, now tell me, third मा fourth ventricle present in, fourth ventricle present in, that is hindbrain, hindbrain. Now tell me, ventricle inside the midbrain is, ventricle inside the midbrain, midbrain भित्र ventricle हुन्छ कि हुँदैन? Ventricle present inside the midbrain is, there is no ventricle, there is no ventricle. Next ma, now tell me, third to lateral ventricle, lateral ventricle also called paracoel, lateral ventricle also called paracoel, connected with lateral ventricle paracoel, हेर्नु है, ventricle paracoel connected with third ventricle by, connected with, यो with लेखा हो है त सीको माथि line, that is two lateral ventricle connected with third ventricle by the means of, third ventricle by the means of, ventricle by the means of foramen of Monro, foramen of Monro. Now tell me, third raw fourth is connected by, third and fourth ventricles connected by, third and fourth ventricles connected by aqueduct of Sylvius, or you can say Sylvius, or you can say Iter, Iter. Okay, now tell me. Actually यहाँ हेर्नु है त, यो प्रिभियस स्लाइडमा, यो प्रिभियस स्लाइडमा हेर्नु, सबभन्दा पहिला फर्स्टमा यो सिएसएफ हेर्नु है, सिएसएफ को flow. CSF is produced by choroid plexus, choroid plexus, यहाँबाट सिएसएफ प्रोड्युस भयो। अनि यो भेन्ट्रिकल हुँदै यो सिएसएफ बाहिर आउँछ एराक्नोइड भिलाई, किनकि यहाँ ब्रेनको कभरिङ छ नि एराक्नोइड म्याटरभित्र। सिएसएफ कहाँ आयो त? एराक्नोइड भिलाई। हेर्नु है, सिएसएफ is produce by भन्यो भने के लगाउने? CSF is produce by के त? Produce choroid plexus. CSF is absorb from भन्यो भने, एब्जर्ब फ्रम भन्यो भने एराक्नोइड भिलाई। एब्जर्ब फ्रम भिलाईको काम के हो त? एब्जर्प्सन गर्ने, किनकि यो एराक्नोइड भिलाई यहाँ हेर्नु है त, भनेपछि सिएसएफ यसरी एराक्नोइड भिलाईमा आयो। एराक्नोइड भिलाई, एराक्नोइड म्याटरमा भन्दा बाहिर हेर्नु त, योभन्दा बाहिर के छ त? योभन्दा बाहिर ब्रेनको कभरिङ डुरा म्याटर हुन्छ कि हुँदैन? यसरी ब्रेनमा सर्कुलेट हुन्छ, यहाँबाट ब्रेनमा सर्कुलेट हुन्छ। यति चाहिँ याद गर्नु। मैले यो स्लाइडमा, नेक्स्ट स्लाइडमा देखाउँदैछु। यहाँ हेर्नु, in this slide, okay, look here, these are the two ventricle. हेर्नु है, these are the two ventricle. यो हेर्नु, यो के हो त? यो दुईटा, यो रियल भ्यू हो। यो दुईटा भेन्ट्रिकल के हो? Lateral ventricle, lateral ventricle. अब यो के हो त? यो थर्ड भेन्ट्रिकल, टु दुईटा छ ल्याटरल भेन्ट्रिकल, अर्को के भयो? Third ventricle. योभन्दा तल के छ त? Fourth ventricle. यति बुझ्नु है त। हाइन्ड ब्रेनमा के छ? Fourth ventricle. डायनसेफालनमा के छ? Third ventricle. सेरिब्रममा के छ? Lateral ventricle. सेरिब्रममा के छ? Lateral ventricle. अब हेर्नु त, सिम्पली this one is, यो के हो? अरू केही छोडिदिनु, यो ल्याटरल भेन्ट्रिकल हो कि होइन? ल्याटरल भेन्ट्रिकल। यो भनेको थर्ड भेन्ट्रिकल हो कि होइन? यो ल्याटरल भेन्ट्रिकल, यो माथि यो ल्याटरल भेन्ट्रिकल हो, यो थर्ड भेन्ट्रिकल हो। ल्याटरल भेन्ट्रिकल र थर्ड भेन्ट्रिकललाई कनेक्ट गर्ने काम interventricular foramen or foramen of Monro. हेर्नु है, फोरामेन अफ मोन्रो। इन्टरभेन्ट्रिकुलर फोरामेनको अर्को नाम के रहेछ? Foramen of Monro. अब यो थर्ड भेन्ट्रिकल हो, यो फोर्थ भेन्ट्रिकल हो। थर्ड भेन्ट्रिकल, फोर्थ भेन्ट्रिकल। मैले सिम्पली यहाँ हेर्नु त, मैले यसबाट देखाउँदैछु। This one is, यो के हो? Fourth ventricle. यो रिजन के हो? Third ventricle. अलि देखिएन, ब्ल्याकले देखाएँ। यो के हो? Third ventricle. यो दुईटालाई कनेक्ट गर्ने काम केले गर्छ? This one is एक्विडक्टले। यो थ्री डाइमेन्सन भ्यू हो, तर योभन्दा बेटर भ्यू चाहिँ मैले देखाएको टु डाइमेन्सनमा सम्झिनु भयो भने मजाले सम्झिन्छ। हेर्नु त, यो थ्री डाइमेन्सन भ्यू हो, यो स्लाइड छ, एकचोटि हजुरले बुझ्ने ट्राई गर्नु। यो दुईटा ल्याटरल भेन्ट्रिकल छ, तल थर्ड भेन्ट्रिकल छ। ल्याटरल र थर्ड भेन्ट्रिकललाई फोरामेन अफ मोन्रोले जोड्छ, इन्टरभेन्ट्रिकुलर सेप्टाले जोड्छ। थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकललाई एक्विडक्टले जोड्छ, आइटरले जोड्छ। That is aqueduct of Sylvius or Iter, you can say anything. यो स्लाइडमा हेर्नु, इन this slide यहाँ हेर्नुभयो भने अझै मजाले देखिन्छ नि। हेर्नु त, यो फर्स्ट वान is to के हो? Lateral ventricle. Second one is this structure is third ventricle, third ventricle. Pink कलरले देखाएको के हो त? पिङ्क कलरले देखाएको फोर्थ भेन्ट्रिकल। दुईटा थर्ड र फोर्थलाई जोड्ने काम केले गर्छ? सेरिब्रल एक्विडक्टले। सेकेन्ड र फर्स्टलाई जोड्ने काम केले गर्छ? Foramen of Monro or interventricular foramen, interventricular foramen. Is that clear? Okay, now next question. यहाँ हेर्नु त, this one is ventricle. हेर्नु है, यो दुईटा थर्ड भेन्ट्रिकल हो, मैले यहाँ देखाउँदैछु। यो स्ट्रक्चर के हो त? Fourth ventricle, fourth ventricle, sorry third, यो ल्याटरल भेन्ट्रिकल, यो थर्ड भेन्ट्रिकल, योभन्दा तल यो के हो त? Fourth ventricle. हेर्नु है, तिनवटा भेन्ट्रिकल। यो के हो? यो स्ट्रक्चर के हो? यो के हो? Foramen of Monro.
यो स्ट्रक्चर के हो? एक्विडक्ट, दुईटा। अब यो भेन्ट्रिकलको वालमा लाइनिङ इपिथेलियम हुन्छ। Ventricle is line by which epithelium? Now tell me, ventricle is line by which epithelium? भेन्ट्रिकलको वालमा हुने सेलको नाम इपेन्डाइमल सेल। हेर्नु है, इपेन्डाइमल सेल। इपेन्डाइमल सेलमा कुन इपिथेलियम हुने रहेछ? Ciliated epithelium. इपेन्डाइमल सेलमा कुन इपिथेलियम? Ciliated epithelium. Ciliated इपिथेलियमको लागि के भने सम्झिने? भिओटिई, भोट। भोटको भीबाट भेन्ट्रिकल्स अफ ब्रेन, भीबाट भेन्ट्रिकल्स अफ ब्रेन, ओबाट के हो त? ओबाट ओभिडक्ट, टीबाट ट्राकिया, टीबाट ट्राकिया, ईबाट इपिडिडाइमिस, इपिडिडाइमिस। यति याद गर्नु है त। सिलिएटेड इपिथेलियमको लागि भोट भने सम्झिने, भोटको भीबाट भेन्ट्रिकल्स अफ ब्रेन, ओबाट ओभिडक्ट, टीबाट ट्राकिया, ईबाट इपिडिडाइमिस। भेन्ट्रिकलको वालमा के हुने रहेछ? Ciliated epithelium, that is ependymal सेलमा हुने हो। र भेन्ट्रिकल, जस्तै यो भेन्ट्रिकल मानौ भने, look here, this one is cross section of ventricle. भेन्ट्रिकलको रूपमा यो प्लेक्सस छ, रेडले देखाइदिन्छु, प्लेक्सस छ। भेन्ट्रिकलको रूपमा हुने प्लेक्ससको नाम के हो त? भेन्ट्रिकलको माथितिर रूपमा हुने प्लेक्ससको नाम के हो त? Choroid plexus, choroid plexus. हेर्नु है, कोरोइड प्लेक्सस प्रेजेन्ट इन भनौँ भने चाहिँ वाल अफ भेन्ट्रिकल, भेन्ट्रिकलको वालमा, wall of ventricle, that is called क्यापिलरीको गुजुल्टो, glomerular tuft of capillaries, capillaries ठ्याक्कै किडनीमा जस्तै हो, यो टर्म किडनीमा पनि आउँछ, त्यति बेला याद गर्नु होला। Next question, pneumotaxic center present in, pneumotaxic center present in, center present in, option number A pons, option number B medulla, option number C cerebrum, option number D cerebellum. Cerebellum. Answer is cerebellum. Answer is pneumotaxic center present in pons. Now tell me, function of pneumotaxic center. Function of pneumotaxic center. Pneumotaxic center को function के हो? Pneumotaxic center controls respiratory rate. Controls respiratory rate भन्न पर्यो है, रेस्पिरेसन मात्रै होइन, रेट भनौँ भने respiratory rate is controlled by pneumotaxic center. Respiratory rate is controlled by pneumotaxic center. Another one is apneustic center present in भनौँ भने, apneustic center present in भनौँ भने के लगाउने? Center present in भनौँ भने, apneustic center present in भनौँ भने पोन्स। एप्नुस्टिक सेन्टर कहाँ हुन्छ? पोन्समा। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। Another one is, look here, medulla consist of option number A vasomotor center, vasomotor center, option number B respiratory center, respiratory center, respiratory center, option number C, option number C cardiac center, cardiac center, option number D all. Answer is medulla consists of vasomotor center, respiratory center, cardiac center, All. Answer is all. भ्यासोमोटरको बीलाई अन्डरलाइन गर्नु, कार्डियाक सेन्टरको सीलाई अन्डरलाइन गर्नु, रेस्पिरेटरी सेन्टरको आरलाई अन्डरलाइन गर्नु। के भयो? बी बाई सिआर। क्लासमा सिआर छैन भने बाई सिआर। भ्यासोमोटर सेन्टर भन्ने बित्तिकै के के इन्क्लुड हुन्छ कसैले भन्न सक्छ? भ्यासोमोटर सेन्टर, भ्यासोमोटर सेन्टर भन्ने बित्तिकै के के इन्क्लुड हुन्छ? सम्झिने केही तरिका छ भ्यासोमोटर सेन्टरमा? ओके, यसरी सम्झिनु है त। नाकमा नाक, स्निजिङ छिउ आयो, मुखमा ठ्याक्कै नाकमा स्निजिङ, मुखमा cough, cough, vomit, vomit, swallow, नाक, मुख र घाँटी, यति नाक, मुख, घाँटी है त। नाकमा स्निजिङ, मुखमा कफ, मुखमा भमिट, घाँटीमा swallow. These are the vasomotor center, all are control by medulla. Is that clear? यो रिफ्लेक्स हो। यति कफ रिफ्लेक्स प्रेजेन्ट इन भनौँ भने के लगाउने? Cough reflex present in, cough reflex present in medulla. Sneezing center present in, sneezing center present in medulla. Vomiting present in medulla. Swallowing reflex present in medulla. नाक, मुख, घाँटी, मैले भन्न लगाउँछु है, नाक, मुख, घाँटी, यो सेन्टरहरू। Okay, next one is arbor vitae present in, arbor vitae present in, present in option number A, option number A cerebrum, option number B medulla, option number C cerebellum, cerebellum, option number D all. Answer is cerebellum. हेर्नु है, answer is cerebellum. Look here, simply यहाँ हेर्नु है त, हाइन्ड ब्रेनलाई कतिवटा पार्टमा डिभाइड गर्ने हेर्नु है। अब बल्ल हाइन्ड ब्रेनमा छिरे, मिड ब्रेन भयो भोलि पढ्नु, भोलि एकचोटि पढाउँछु अनि क्वाड गराउँछु, नर्भस सकिन्छ। हाइन्ड ब्रेन सिम्पली, हाइन्ड ब्रेनलाई के भन्ने? रोम्बेनसेफालन। हाइन्ड ब्रेनलाई के भन्ने त? रोम्बेनसेफालन। फर्स्ट क्लासमा पढाएको छु, एकचोटि हेर्नु होला। Hind brain is rhombencephalon. Hind brain rhombencephalon, यसमा कतिवटा कुरा हुन्छ? दुईटा। Hind brain rhombencephalon, sorry cerebellum है यो, दुईटा। मी माइन, मी माइन, मीको मेटेन्सेफालन, मीको मेटेन्सेफालन, माइको माइलेन्सेफालन, माइलेन्सेफालन। हेर्नु है, माइलेन्सेफालन। मेटेन्सेफालन कतिवटा के के हुन्छ? दुईटा, एउटा के पोन्स, अर्को के cerebellum. Pneumotaxic center present in भनौँ भने के लगाउने? निमोट्याक्सिक सेन्टर प्रेजेन्ट इन भनौँ भने पोन्स। एप्नुस्टिक सेन्टर प्रेजेन्ट इन भनौँ भने के लगाउने? एप्नुस्टिक सेन्टर प्रेजेन्ट इन भनौँ भने के लगाउने? Pons. Respiratory rate is control by भनौँ भने के लगाउने? Respiratory rate is control by भनौँ भने के लगाउने? Respiratory rate is control by pons. माइलेन्सेफालनमा के हुने रहेछ? मेडुला। माइलेन्सेफालनमा के छ? मेडुला। मेडुलामा कुन कुन सेन्टर हुने रहेछ? मेडुलामा हुने सेन्टरको लागि के भने सम्झिने? VCR, VCR, vasomotor center, cardiac center, respiratory center. के के रिफ्लेक्स प्रेजेन्ट हुने रहेछ मेडुलामा? Tell me. मेडुलामा रिफ्लेक्स नाक, मुख, घाँटी। फेरि नाक कान घाँटी गराएर डक्टर बनाइदिने होइन। नाक, मुख, घाँटी। नाकमा के रहेछ? स्निजिङ। स्निजिङ रिफ्लेक्स केले कन्ट्रोल गर्ने? मेडुला। मुखमा के? कफिङ रिफ्लेक्स केले कन्ट्रोल गर्ने? मेडुला, कफिङ रिफ्लेक्स।
घाँटीमा के? स्वालोइङ रिफ्लेक्स केले गर्ने? मेडुला। एगेन मुखमा के? भमिटिङ रिफ्लेक्स केले गराउने? मेडुला। इभन एनोइङ, एनोइङ भनेको हाई काट्ने। के को काम हो? के को काम हो यो? के को काम हो? Tell me. Medulla, medulla है त। चुरोट खाएको जस्तो एक्सन थियो भन्छ, के यो मुभी हो? Okay, this one is last part is cerebellum. Last part is cerebellum. Cerebellum यहाँ हेर्नु है त। सिम्पली यो ब्रेन मैले यहाँ फिगरमा ड्र गर्दैछु। This one is forebrain, this one is, हेर्नु है, forebrain, forebrain, this one is midbrain, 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 र योभन्दा पछाडि के छ त? हाइन्ड ब्रेन, मेडुला। यसको मेडुलाको साइड साइडमा यो के हो त? सेरिबेलम। हेर्नु है, यो स्ट्रक्चर के रहेछ? सेरिबेलम। यसलाई सेरिबेलमलाई यो एउटै स्ट्रक्चर हो। यो सेरिबेलमलाई क्रस गर्दा हेर्नु है, यसलाई दुईटा पार्टमा सेरिबेलमलाई दुईटामा क्लासिफाई गर्न मिल्छ। यो बिचमा दुईटा कनेक्ट गर्ने ठाउँ छ, यो दुईटाको हेमिस्फियर हुन्छ के, सेरिबेलर हेमिस्फियर बिचमा के हुन्छ ल भन्नु त? सेरिबेलमलाई कतिवटा पार्टमा डिभाइड गर्ने? मलाई एकदम फास्ट भन्नु है त। सेरिबेलमलाई कतिवटा पार्टमा डिभाइड गर्ने? सेरिबेलमलाई दुईटा, एउटा के बाहिर यो पार्ट के हो? टु सेरिबेलर हेमिस्फियर, यो सेरिबेलम हो, टु सेरिबेलर हेमिस्फियर, सेरिब्रल होइन नि, सेरिबेलर, झुक्किने होइन। सेरिबेलर हेमिस्फियरको बिचमा के छ? बटरफ्लाई जस्तै भएको छ। यो पार्ट के हो त? भर्मिस। भनेपछि दुईटामा डिभाइड गर्न मिल्ने रहेछ सेरिबेलमलाई, either cerebellar hemisphere or vermis, cerebellar hemisphere or vermis. यदि यो सेरिब्रम भएको भए केले जोड्थ्यो? सेरिब्रम को सेरिब्रल हेमिस्फियर भएको भए केले जोड्ने? टु हेमिस्फियर केले जोड्ने? टु सेरिब्रल हेमिस्फियर केले जोड्ने? कर्पस क्यालोजमले। कर्पस क्यालोजम फ्रगमा हुन्छ कि हुँदैन? पपुलर क्वेसन हो। कर्पस क्यालोजम फ्रगमा हुन्छ कि हुँदैन? फ्रगमा हुँदैन है त। यहाँ हेर्नु है त, अब यहाँबाट यसरी निस्किन्छ, यसरी यो सेरिब्रल हेमिस्फियरमा ट्री लाइक स्ट्रक्चर बनाउँछ। This tree like structure, यो ट्री लाइक स्ट्रक्चरलाई के भन्ने? ट्री लाइक स्ट्रक्चरलाई आर्बर, यो स्ट्रक्चरलाई के भन्ने? Arbor vitae. Now tell me, arbor vitae present in भनौँ भने के लगाउने? Arbor vitae present in, arbor vitae present in भनौँ भने सेरिबेलम। के रहेछ? Tree like structure. सेरिबेलमको नि कहाँ प्रेजेन्ट छ? टेल मी, सेरिबेलमको नि कहाँ प्रेजेन्ट छ त? सेरिबेलमको कहाँ प्रेजेन्ट छ? सेरिब्रल हेमिस्फियरमा। Okay, now tell me, function of cerebellum is, function of cerebellum, function of cerebellum. Option number A, balance. Option number B, muscular coordination, muscular coordination. Option number C, option number A, balance. Option number B, muscular coordination. Option number C, regulation of muscle tone, regulation of muscle tone, a muscle मिलाउने हो त पनि। Option number D, All. Answer is, मलाई रिप्लाई गर्नु, यसको एन्सर के हो त? Answer is all. Okay, question, two cerebellar hemisphere connected by cerebellar hemisphere, two cerebellar hemisphere connected by vermis, vermis. Now tell me next question, two cerebral hemisphere connected by, two cerebral hemisphere connected by, hemisphere connected by corpus callosum. Cerebrum हो कि यो फरक हो नि त, cerebrum forebrain, cerebellum hindbrain. Corpus callosum, corpus callosum absent in भनौँ भने absent in frog, corpus callosum absent in frog. ब्यालेन्समा help गर्ने के? सेरिबेलम। मस्कुलर कोअर्डिनेसन केमा हेल्प गर्ने? सेरिबेलम। रेगुलेसन अफ मसल भनौँ भने के रहेछ? सेरिबेलम। आर्बर भाइटी केमा प्रेजेन्ट हुने? सेरिबेलम। सेरिबेलमको कतिवटा पार्ट छ? दुईटा, सेरिबेलर हेमिस्फियर र vermis. Tree like structure present in cerebellum is called arbor vitae. Hind ब्रेनलाई के भन्ने? रोम्बेनसेफालन। कतिवटा पार्ट रहेछ? दुईटा, एउटा के मेटेनसेफालन, अर्को के माइलेनसेफालन। मेटेनसेफालनमा पोन्स र सेरिबेलम, माइलेनसेफालन मेडुला। मेडुलामा कुन कुन सेन्टर हुन्छ? VCR, vasomotor center, cardiac center, respiratory center, sneezing reflex, coughing reflex, नाकमा स्निजिङ, मुखमा कफिङ एनोइङ र माउथमा के हो त? भमिटिङ, अर्को एनदर वान is थ्रोटमा के? स्वालोइङ। यो रिफ्लेक्स सबै के हो त? मेडुला। नाक, मुख, घाँटी, त्यति सम्झिनु होला। निमोट्याक्सिक सेन्टर प्रेजेन्ट इन भनौँ भने पोन्स, एप्नुस्टिक सेन्टर प्रेजेन्ट इन भनौँ भने पोन्स। पोन्सले के कन्ट्रोल गर्छ? Respiratory rate is control by pneumotaxic center of the pons है त। र सिम्पली भेन्ट्रिकल कतिवटा छ? भेन्ट्रिकल कतिवटा छ? तिनवटा। यदि सेरिब्रम भित्र के छ? टु ल्याटरल भेन्ट्रिकल। डाइनसेफालन भित्र के छ? Third ventricle. Lateral भेन्ट्रिकलको नाम के हो त? पारासिल। र हेर्नु है, ल्याटरल भेन्ट्रिकलको नाम पारासिल, थर्ड भेन्ट्रिकलको नाम डायसिल। यो दुईटालाई केले कनेक्ट गर्ने? Foramen of Monro. यो दुईटालाई केले कनेक्ट गर्ने? Foramen of Monro. र अर्को थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकललाई केले कनेक्ट गर्ने? Foramen of Monro or interventricular foramen पनि भन्छ। र थर्ड र फोर्थ भेन्ट्रिकललाई केले कनेक्ट गर्ने? Aqueduct of Sylvius or Iter, aqueduct of Sylvius or Iter है त, एक्विडक्ट। यति कुरा याद गर्नु। CSF is produce by choroid plexus. केले प्रड्युस गर्ने? Choroid plexus. कहाँ हुने रहेछ? वाल अफ भेन्ट्रिकल। के रहेछ? क्यापिलरीको गुजुल्टो रहेछ। वाल अफ भेन्ट्रिकलमा कुन सेल हुने? इपिन्डाइमल सेल। के हुन्छ? सिलिया। त्यही भएर के भने सिलिएटेड एपिथेलियम। के भने सम्झिनुहुन्छ? भिओटी बोट, बोटको भीबाट भेन्ट्रिकल्स अफ ब्रेन, ओबाट ओभिडक्ट, टीबाट ट्राकिया, ईबाट इपिडिडाइमिस। त्यति कुरा याद गर्नु simply. Another one is forebrain, right diencephalon, telencephalon. डाइनसेफालनको तिनवटा पार्ट, इपिथ्यालामस, हाइपोथ्यालामस, थ्यालामस। इपिथ्यालामसमा के हुन्छ? पाइनियल ग्ल्यान्ड र हेबिन्युलर न्युक्लियाई। हाइपोथ्यालामसको फङ्सन के हो? Sit square, sleep, sex, emotion, endocrine, appetite, autonomic, thirst, temperature. Master of master gland is called hypothalamus. Okay, thank you. This much for today. Thank you. Is that clear? Clear भएको छ भने स्माइली इमो सेन्ड गरिदिनु। क्लियर भएको छैन भने you can ask me. Nervous गाह्रो छ के? गाह्रो छ नर्भस सिस्टम।